शालिग ओलीले 6 महिना पहिले भनेका थिए, अनुहार मिलेन। नौजना युवकका चित्र प्रदर्शनीमा बच्चालाई सिकाउनुहोस् यस्तो बानी, सबैले गर्नेछन् तपाईँको प्रशंसा। ग्लोबल आइएमई बैंक इन्फोसिस फिनाकलको प्रोसेस इनोभेसन अवार्ड 2024बाट सम्मानित भएको छ। नेपाल क्लियरिङ हाउसले नेप्से लगायो। टी सिरिजलाई उछिन्दै मिस्टर बिस्ट बन्यो युट्युबको धेरै सब्सक्राइबर भएको च्यानल। उत्तर कोरियासँगको शान्ति सम्झौता रद्द गर्ने दक्षिण कोरियाको घोषणा। अफगानिस्तानको विशाल जित युगान्डामाथि। डडेलधुरा सदरमुकाममा रहेको ऐतिहासिक अमरगढी किल्लामा राष्ट्रिय विभूति अमरसिंह थापाको पुरानो शालिग हटाएर नयाँ पूर्ण कदको अनावरण गरिएको छ। अमरगढी नगरपालिकाद्वारा सोमबार आयोजित कार्यक्रममा नगर प्रमुख डिलीराज जोशीले बडाकाजी थापाको पूर्ण कदको नयाँ शालिग अनावरण गर्दै किल्लामा यसअघि राखिएको शालिगको अनुहार बडाकाजी थापाको अनुहारसँग मेल नखाने गुनासो आएपछि नयाँ पूर्ण कदको शालिग राखिएको बताएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले यस विषयमा 6 महिना पहिले नै नगर प्रमुख जोशीसहितका प्रतिनिधिहरूलाई अमरसिंह थापाको अनुहार अनुसारको शालिग नभएको बताएका थिए। ओलीले तत्काल शालिग फेर्न पनि उनीहरूलाई सुझाव दिएका थिए। कलामा भविष्य खोजिरहेका नौजना युवकको एक टोलीले ललितपुर स्थित एमक्युब ग्यालरीमा सामूहिक चित्रकला प्रदर्शनी आयोजना गरेको छ। कलेजको अध्ययनसँगै उनीहरूले आफ्ना भावना चित्रका माध्यमबाट व्यक्त गर्न चित्रकला रोजेको बताएका छन्। एमक्युब ग्यालरीका प्रमुख मनिषलाल श्रेष्ठले चित्रकला प्रदर्शनीको संयोजन गर्नुभएको हो। यङ आर्टिस्ट सो शीर्षकमा प्रदर्शनी आयोजना गरिएको हो। प्रदर्शनीमा युवा चित्रकार हर्षिता सिंह, लाछिन न्यारेन्टिन तामाङ, लुजन राई, ओन सिमस राई, रोजन राई, रोनिसा श्रेष्ठ, समृद्धि रत्न शाक्य, शरण ताण्डुकर र सुबोध भण्डारीका सिर्जना समावेश छन्। बच्चाले स्कुल समाजसँग कस्तो व्यवहार गर्छ, त्यसैले धेरै हदसम्म तपाईँले कसरी हुर्काउनु भएको छ भनेर पोल खोल्छ। त्यसैले बच्चाहरूलाई सानैदेखि यी कुराहरू सिकाउनुहोस्। अरूको साथ दिन, सेयरिङ is caring, सबैलाई सम्मान गर्न, ठूलालाई अभिवादन गर्न, आत्मनिर्भर बन्न। इन्फोसिस फिनाकलद्वारा आयोजित कार्यक्रममा ग्लोबल आइएमई ब्याङ्कलाई Integration of Security Deposit Locker Issuance and E-commerce Card Issuance विधामा उत्कृष्ट ब्याङ्कको रूपमा सम्मान गरिएको हो। ग्लोबल आइएमई ब्याङ्कले आफ्नो कोर ब्याङ्किङ सफ्टवेयरको लागि फिनाकल प्रयोग गर्दै आइरहेको छ। यस अवार्डले आउँदा दिनमा थप नवीन र अत्याधुनिक प्रविधिका ब्याङ्किङ सफ्टवेयर प्रयोग गर्दै सबैका लागि सुरक्षित र सहज ब्याङ्किङ सेवा प्रदान गर्न हौसला मिलेको ब्याङ्कले जनाएको छ। भुक्तानी प्रणाली सेवा प्रदायक company Nepal Clearing House Limited एनसिएचएलले यही प्रकृतिको अर्को company Nepal Electronics Payment System Limited नेप्सेलाई प्राप्त गरी नेपाल क्लियरिङ हाउस लिमिटेडमा कायम भएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार साबिकको नेप्सेको सम्पूर्ण दायित्व तथा सम्पत्ति हिजोदेखि नेपाल क्लियरिङ हाउसमा सरेको हो। 26 वर्षीय अमेरिकी युट्युबर जिमी डोनाल्डसन उर्फ मिस्टर बिस्ट अब विश्वमा सबभन्दा धेरै सब्सक्राइबर भएका युट्युबर बनेका छन्। उनको च्यानल मिस्टर बिस्टको आइतबार 26 करोड 80 लाख सब्सक्राइबर पुगेका छन्। यससँगै जिमीले भारतीय म्युजिक लेबल टी सिरिजको रेकर्ड तोडेका छन्। टी सिरिजको युट्युबमा 26 करोड 60 लाख सब्सक्राइबर छन्। उत्तर कोरियाले फोहोरले भरिएका बेलुनहरू दक्षिणतिर पठाएपछि उसलाई दण्डित गर्न मेलमिलाप सम्झौता निलम्बन गर्ने योजना बनाएको दक्षिण कोरियाले बताएको हो। यद्यपि उत्तर कोरियाले आफ्नो बेलुन अभियान रोक्ने बताएको छ। आइसिसी टी20 विश्वकप क्रिकेटमा अफगानिस्तानले शानदार विजयी सुरुवात गरेको छ। मंगलबार बिहान सम्पन्न खेलमा युगान्डालाई 125 रनले हराउँदै अफगानिस्तानले शानदार विजयी सुरुवात गरेको हो। अफगानिस्तानले दिएको 184 रनको लक्ष्य पछ्याएको युगान्डा 16 ओभर मात्रै खेलेर 58 रनमै अलआउट भयो।